नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ र नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। आजको नेप्सेको कुरा गर्नुपर्दा आज बजारमा अलिकति नेगेटिभ मुभमेन्ट धेरै देखिन्छ र 2672.39 अङ्कमा बजारले आज क्लोजिङ गरेको छ। 26.05 अङ्कको गिरावट र प्रतिशतमा हेर्दाखेरि 0.96 प्रतिशतले घटेको छ। 10 अरब 77 करोडभन्दा बढीको आज टर्नओभर देखिन्छ भने 2 करोड 67 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ। 42वटा कम्पनीको मूल्य बढिरहँदा 212वटा कम्पनीको मूल्य घटेको र 6वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेको छ भने उपसमूह हेर्दाखेरि सब इन्डेक्समा चाहिँ एउटा ट्रेडिङ चाहिँ बढेको छ। ट्रेडिङमा दुईवटा मात्रै कम्पनी छ, एउटा बीबीसी छ, अर्को एसटिसी छ हैन। एउटा बढेको छ, एउटा घटेको छ। त ओभरअलमा यो सूचक चाहिँ तपाईको बढेको छ, किनभने बीबीसीको एउटा ठुलो हिस्सा छ नेप्सेमा र यो थोरै बढ्यो भने पनि यसले नेप्सेको गिरावटलाई पनि धेरैसम्म सपोर्ट पुर्याउँछ। त्यो चाहिँ हो। ब्याङ्किङ सेक्टर थोरै बढ्यो भने पनि नेप्से बढ्न धेरै सपोर्ट पुग्छ। यो धेरै भोल्युम चाहिँ रहेको यो सेक्टरहरू हुन् र बीबीसी एक्लै एउटै कम्पनीको अलिकति बढी वर्चस्व रहेको छ नेप्सेको सूचाङ्कमा। र आज केकेएससी तपाईको 10 प्रतिशतकै हाराहारी बढेको छ। रिडी, एलइसी, एनएचपिसी, टिबिसिएल बढेको देखिन्छ भने टप लुजरमा एमकेएससी, माबेल, केडिएल हैन, एनएमआइसी, एसएमएच चाहिँ देखिन्छन्। त्यस पछाडि टर्नओभरमा रिडी, एसवाई प्यानल, एकेजेसिएल, एलइसी, एनजिपिएल आएको छ भने टप भोल्युममा रिडी, एलइसी, एकेजेसिएल, एनएचपिसी, केकेएससी आएको छ र टप ट्रान्जेक्सनमा रिडी, एसवाई प्यानल, एलइसी, एनएचपिसी र एकेजेसिएल आएको हामीले यहाँनिर देख्न सक्छौँ। आज 1,02,281वटा ट्रान्जेक्सन भएको छ भने 324वटा कम्पनीको चाहिँ आज कारोबार भएको छ। न्युजमा अलर्टमा हेर्ने हो भने लिस्टिङ सिटिजन सन्तुलित योजना भन्ने चाहिँ लिस्टिङ भएको छ। त्यस पछाडि अर्को चाहिँ साहसको 21% बोनस सेयर पनि सूचीकृत भएको देखिन्छ। 9 तारिकमा दुईवटा अपडेट चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। कर्पोरेट डिस्क्लोजरमा आज 9 तारिकमा दुईवटा कुराहरू छ। अब यो सिएफसिएलको 29th एजिएमको माइनोट छ भने अर्को information of appointment of director HLI भनेर चाहिँ देख्न सकिन्छ। अब हामी लागौँ यो टर्नओभर भ्यालुजतिर सेक्टर वाइज। आज तपाईको हाइड्रो पावरमा 60% देख्न सक्नुहुन्छ, हिजोको भन्दा थोरै 1% अझ बढेको छ। इन्भेस्टमेन्टमा 4%, लाइफ इन्सुरेन्समा 2%, म्यानुफ्याक्चरिङमा 9%, माइक्रो फाइनेन्समा 3%, म्युचुअलमा नगण्य, नन लाइफमा 2%, अदर्स सेक्टरमा 3%, प्रमोटर सेयरमा 1%, ट्रेडिङमा नगण्य छ, कमर्सियल ब्याङ्कमा 4%, कर्पोरेट डिभेन्चरमा नगण्य छ भने डेभलपमेन्ट ब्याङ्क्समा 6%, फाइनेन्समा 3% र होटल एन्ड टुरिज्ममा 3% रहेको छ। आज म्यानुफ्याक्चरिङमा 9% आएको छ। यसलाई अलिकति क्लोजली वाच गर्नुपर्ने हो कि भन्ने लाग्छ। यस पछाडि म टप 10 ब्रोकरतिर जान्छु। आज सबैभन्दा धेरै टोटल एमाउन्टको आधारमा धेरै कारोबार गर्नेमा तपाईँको 58 नै अगाडि छ, 45, 42 छ। आज चाहिँ सेल चाहिँ 90 करोडभन्दा बढीको सेल गरेको छ, 84 करोडभन्दा बढीको बाई गरेको छ 58ले, 45ले 38 करोडभन्दा बढीको बाई, 36 करोडभन्दा बढीको सेल, त्यस्तै 42ले 36 करोडभन्दा बढीको बाई, 37 करोडभन्दा बढीको सेल, 34 नम्बरले 34 करोडभन्दा बढीको बाई, 37 करोडभन्दा बढीको सेल, 48 नम्बरले 25 करोडभन्दा बढीको बाई, 35 करोडभन्दा बढीको सेल, त्यस पछाडि 57 नम्बरले 30 करोडभन्दा बढीको बाई र 29 करोडभन्दा बढीको सेल, 49 नम्बरले 26 करोडभन्दा बढीको बाई र 32 करोडभन्दा बढीको सेल, 44 नम्बर ब्रोकर मार्फत 33 करोडभन्दा बढीको बाई, 23 करोडभन्दा बढीको सेल, 17 नम्बर मार्फत 22 करोडभन्दा बढीको बाई र 30 करोडभन्दा बढीको सेल र 38 नम्बरद्वारा चाहिँ 23 करोडभन्दा बढीको बाई र 26 करोडभन्दा बढीको सेल गरेको छ। यसरी हामीले हेर्दै जाने हो भने एउटा बाई देखिन्छ, दुईवटा बाई देखिन्छ, तिनवटा बाई देखिन्छ, भनेपछि तिनवटा ब्रोकरहरूको बाई देखिन्छ भने बाँकी सातवटा ब्रोकरहरूको चाहिँ आज सेल देखिन्छ। हुन त ओभरअल हाम्रो नेप्सेमा त्यो कुरा रिफ्लेक्ट भइसकेको छ। अब थोरै कुराकानी गरौँ। अब चाहिँ यो क्यान्डलले एकदमै आशा जगाएको क्यान्डल हो हाम्रो 5 फेब्रुअरीको। त्यस पछाडि वेट एन्ड सी एउटा कन्फर्मेसन हामीले यो जोनलाई हेरिराखेका थियौँ। यो जोन बजारले पार गर्न सकेन भन्ने कुराहरू देखिन्छ हैन। यो जोन र बजार घट्ने क्रम छ। बजारले एउटा यहाँनिरको चाहिँ एउटा दुईवटा एउटै लेभलमा बटम लेभलको सिनारियो बनाउन सक्छ कि भन्ने लाग्छ। ओभरअल टेक्निकल इन्डिकेटरलाई हामी हेर्ने नै छौँ।
अब यहाँनिर आएर अलिकति तपाईँको लोवर प्राइस रिजेक्सन भएको छ। यहाँ चाहिँ यो प्रि ओपनमा ग्याप डाउन ओपन गरेको एरिया हो र ओभरअलमा यो एरिया जुन छ यो एरियालाई बजारले थोरै रेस्पेक्ट गर्न सक्छ कि भनेर हामीले हेर्न सकिन्छ भन्ने लाग्छ। ओभरअलमा यो कुरा हामीले सानो टाइम फ्रेममा गर्न सक्छौँ र अहिले नै यसको कन्फर्म भइसकेको चाहिँ अवस्था छैन। बजारमा सेलिङको साइडबाट त हामीले अघि नै पहिला नै भनिहाल्यौँ होइन, हामीले सेलिङ साइडलाई माथि नै कुरा गरिसक्यौँ र तलतिर चाहिँ वेट एन्ड सी नै हो। अब कतिसम्म घट्छ थाहा छैन। यो एउटा इम्पोर्टेन्ट जोन हो। यहाँबाट एउटा राम्रो चाहिँ तपाईँको बाउन्स ब्याकको सिनारियो पनि देखाएको थियो बजारले, तर यो धेरै समय टिक्न सकेन भन्ने नै हो। अब टेक्निकल इन्डिकेटरहरूलाई हेरेर कुरा गर्ने हो भने हामीले यो भोल्युमलाई हेर्दाखेरि आजको भोल्युम थोरै घटेको छ। बजार घट्दा भोल्युम थोरै घट्नु राम्रै हिसाबले हेरिन्छ। आरएसआईको हिसाबले हेर्ने हो भने साइडवेज जोनमा आरएसआई छ र अलिकति बढी ओभरसोल्ड जोनतिर उन्मुख हुँदै गइराखेको छ। त्यस पछाडि एमएसिडीलाई हेऱ्यौँ भने एमएसिडीले नेगेटिभ नै बनाएको छ। आजको यो हिस्टोग्रामको बार नेगेटिभ जोनमा अझ लामो र लामो बनाएको हिसाबले अझै बजारमा केही समय चाहिँ गाह्रै हुने देखिन्छ। र डिस्ट्रिब्युसन र एकुमुलेसनलाई हेर्ने हो भने डिस्ट्रिब्युसन नै हाबी भइराखेको हामीले यहाँनिर देख्न सक्छौँ। त्यस पछाडि हामीले बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डमा सपोर्ट लिने प्रयास गरेको थियो, सकेन। अब लोवर ब्यान्डमा आउँछ भने बजारले एउटा सपोर्ट लिने एरियाको रूपमा चाहिँ 2620 हुनसक्छ भन्ने कुरा देखिन्छ बुलिन्जर ब्यान्ड्सको आधारमा। 50 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने 2650को एरियातिरबाट बजारले केही सपोर्ट लिएर फर्किन सक्छ भन्ने लाग्छ। 50 दिनको मुभिङ एभरेज र 200 दिनको हेर्ने हो भने लगभग लगभग नजिकै छ र 200 दिनको मुभिङ एभरेजमा आज ब्रेकडाउन भएको छ। सम्भवतः भोलि बजारले कमब्याक गर्यो भने चाहिँ एउटा फल्स ब्रेकको चान्सेस हुनसक्छ कि भन्ने हो, एउटा केही पोजिटिभ रियाक्ट गर्न सक्छ 200 दिनको मुभिङ एभरेजमा। अब यो सुपर ट्रेन्डले त अब अगाडि नै सेल भ्यालिड गरिसकेको अवस्था हो र पिभोटको कुरा गर्ने हो भने पिभोटको लेभलमा एउटा ब्रेकडाउन भएर फेरि ब्रेकआउट गरेको थियो, तर यो टिक्न सकेन, अडिन सकेन, सस्टेन चाहिँ हुन सकेन। अब ओभरअल सिनारियोमा चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि त्यही नै हो, विशेष गरेर बजारले ओभरअलमा पोजिटिभ सङ्केत गरिराखेको छैन, वेट एन्ड सीको कुरा नै हो। र अब बजार घट्ने क्रम रह्यो भने कहाँसम्म घट्छ भन्ने कुरालाई अहिले नै निर्क्योल गर्न सक्ने स्थिति चाहिँ छैन। अब सिम्पली बजारले एउटा 2620सम्मको लेभललाई अहिले चाहिँ हामी सपोर्टको रूपमा राखौँ, योभन्दा माथिबाट फर्किन सक्ने चान्सेस पनि छ, तर अहिले चाहिँ हामी 2620को चाहिँ बिचमा निर्भर बसौँ होइन, तर अब धेरै तल चाहिँ नआउला भन्ने नै हो। Let's see, हेरौँ अब कहाँ आएर बाई सिग्नल भ्यालिड हुन्छ भन्ने हो। केही कम्पनीहरूमा स्टिल बाई भ्यालिड भइराखेको छ, केही कम्पनीहरू बुस्ट भइराखेको छ। जुन पनि कम्पनीहरू धेरै बढिसकेको छ त्यो कम्पनीहरूमा अब झुकेर पनि नकिन्नु होला होइन, त्यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ओभरअलमा आजको नेप्सेको बारेमा अपडेट मैले यति नै राख्न चाहेँ। Thank you for watching.